जीवनमा सफल हुन चाहनुहुन्छ भने यो संसारमा कसैबाट केही आशा नराख्नुहोस्, कसैलाई केही नभन्नुहोस्। यहीँ यदि तपाईँको गन्तव्यमा पुग्नु भएको छैन भने सबै कुरा आफूभित्र राख्नुहोस्, आफ्नो संसार आफै बनाउनुहोस् र कडा परिश्रम गर्नुहोस्। यति मेहनत गर्नुहोस् कि जब तपाईँ सफल नभए छैन भने पुरै जिजान लगाएर मेहनत गर्नुहोस्। कसैलाई भन्नुभयो भने के पाउनुहुन्छ? नाम र प्रसिद्ध प्राय सफलता पछि मात्रै आउँछ। त्योभन्दा पहिला त्यो सबैको बारेमा चर्चा गर्नु कुनै समझदारी छैन। संसारमा धेरै सफल व्यक्तिहरू छन् जसले आफ्नो सफलता पछि चर्चामा आएको छन्। हेर्नुहोस्, अब गल्ती गरेर सिक्ने समय बितिसक्यो। यदि तपाईँ गल्ती गर्दा गर्दा सिक्नुहुन्छ भने तपाईँलाई धेरै समय लाग्न सक्छ। त्यसैले तपाईँ स्मार्ट बन्नु, अरूको गल्तीबाट सिक्नु र आफूलाई राम्रो बनाउँदै जानु। थोमस एडिसन जब बल्बको कुरा गरे, म एउटा यस्तो डिभाइस बनाउँछु जसले उज्यालो ल्याउँछ र अन्धकारलाई भगाउँछन्। त्यहाँको मानिसहरूले उसलाई पागल भन्न थाले, कस्तो पागल छ, के यस्तो हुन सक्छ र बल्ब बनाउँछन्, एउटा काँचको बत्तीमा उज्यालो बत्ती जलाउँछस् भनेर पुरा सबैले हेला गर्न, कसैले अन्धकार भगाउँछु भने त्यो मानिसहरूले धेरै हाँस्न थाल्यो र मजाक उडाउँथे, के तिमी पागल भयो भनेर। तर हजारौँ पटक असफलतापछि उनले यस्तो डिभाइस बनाए। त्यसपछि मानिसहरूले उसको प्रशंसा गर्नबाट थकेन, प्रशंसा गर्दै गयो मान्छेहरूको, जसको मुखबाट वाहवाही नै आयो र आज उनी यसको हकदार पनि छन्। हेर्नुहोस्, दिमागको काम छ सोच्नु, तपाईँको काम छ यसमा काममा ल्याउनु। कसरी होस्, कसरी गर्ने हो, छिटो छरितो कसरी स्मार्टनेस तरिकाले यसलाई एक्सनमा ल्याउनु, त्यो तपाईँको काम हो। त्यसैले आफ्नो एउटा बेग्लै डाइरेक्सन बनाउनु, राम्रो कुराहरू सोच्नु, त्यसको बारेमा बेग्लै तरिकाले इमेजिनेसन गर्नु, इमेजिनेसन क्रिएट गर्नु। संसार यसरी नै बनेका छन्, रङ यस्तै नै छरिन्छ, कोही पनि कसैलाई साथ दिँदैन। जसलाई तपाईँले चिन्नुहुन्छ त्यो पनि छोडेर जान्छ। कोही जीवनभरि साथ छैन तपाईँको। सबैसँग लुकाएर एउटा नयाँ संसार बनाउनु, त्यसलाई सबैसँग छुपाएर राख्नु। जब सफल हुनुहुन्छ तब जब तपाईँ सफल हुनुहुन्छ त्यो कुरा आफै दुनियाँमा चर्चामा आउँछ, तपाईँ पनि चर्चामा आउनुहुन्छ। तपाईँलाई कसैलाई त्यो कुरा बताउने जरुरत छैन। हजारौँ करोडौँको भिड हजुर सामने आउँछ, न कि तपाईँ त्यहाँ जानुपर्छ। सफलता पछि पछि मान्छेको भिड लामो लाइन लाग्नेछ। त्यही भएर यदि चुपचाप परिश्रम गर्नु कि सफलता हल्ला मचाओस्, कसैले कसै कानो कान खबर नगर्नुहोस्, कसैलाई कानो कान आफ्नो मेहनत र लगनलाई नभन्नुहोस्, चुपचाप लगेर परिश्रम गर्दै गर्नुहोस् र सफल बन्नुहोस्। हस्त नमस्ते।